कुनै पनि जात जातिको पहिचान भनेको उसको मौलिकता अर्थात् संस्कृतिसँग जोडिएको हुन्छ। संस्कृति मानव जीवनमा गरिने दैनिक अभ्यास भए पनि यसभित्रका संस्कारहरूले प्राकृतिक पर्यावरणसँग महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। यस्ता सम्मेलनहरूबाट एक समुदायले अर्को समुदायको कला र संस्कृति जान्ने मौका पाउने कुरालाई नकार्न सकिन्न। यही कुरालाई मध्यनजर गर्दै गुरुङ राष्ट्रिय परिषदले पहिलो पटक नेपालमा अन्तर्राष्ट्रिय गुरुङ सम्मेलन आयोजना गरेको छ। नेपाल लगायत विश्वका 40 भन्दा बढी देशमा स्थायी तथा अस्थायी रूपमा बसोबास गर्दै आएका गुरुङ समुदायलाई यो सम्मेलनमा समेटिएको छ।
आजको यो विशिष्ट अतिथिहरू, विशिष्ट व्यक्तित्वहरूको उपस्थितिले अवश्य पनि हाम्रो इतिहासलाई महत्त्वपूर्णको साथ केलाउनेछ।
गुरुङहरू, तमुहरू इन्टरप्रेनरसिपमा पनि अघि बढ्न सक्छ भन्ने एउटा नमुना दर्जा दिनुभएको छ। उहाँलाई पनि बधाई दिन चाहन्छु।
कम्पिटिसनको आधारमा भए पनि हामीले चाहिँ अगाडि बढेर हामीले राज्यमा हाम्रो उपस्थिति देखाउन आवश्यकता महसुस गरेको छु।
सम्मेलनमा प्रथम तथा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले निकै मेहनत र बलिदानबाट ल्याइएको संविधानमा भएको त्रुटि सुधार गरी अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
तपाईँ आफ्नो समाजलाई उत्थान गर्दै अरू समाजसँग पनि जोड्दै जानुहोस्। देशमा छ, विदेशमा छ, किन देशमा तपाईँ नेपाली र गुरुङ भएर बाँचिरहनु भएको छ भनेर विदेशमा तपाईँले नेपाली भएर बाँचिरहनु भएको छ।
अन्य जाति जस्तो गुरुङ समुदायमा महिलालाई विभेद गरिँदैन। यो समुदायमा कुनै पनि काज कार्यमा महिलालाई नै अगाडि सारिन्छ। त्यसैले पनि महिलाको साथ र सहयोगले गुरुङ जाति विश्वभर फैलिएको र आफ्नो काममा सफल भएको गौरव गर्छ, जसका कारण यो समुदायले विश्वमा आफ्नो पहिचान बनाउन सकेको दावी गर्नुहुन्छ एनआरएनका पूर्व अध्यक्ष शेष घले।
मभन्दा धेरै अग्रजहरू यहाँहरू हुनुहुन्छ। हेमबहादुर गुरुङज्यू हुनुहुन्छ के अरे होइन, भूतपूर्व आइजिपी। मैले उहाँको कुरा, निर्मल गुरुङज्यू, हाम्रो लालकाजी गुरुङज्यू, के अरे उहाँ लालकाजी गुरुङज्यू हुनुहुन्छ। जहाँ जाँदाखेरि पनि हाम्रो प्रभुत्व, हाम्रो एउटा पावर, हाम्रो उपस्थिति देखाउन सकेको मैले देखेको छु। त्यो सङ्ख्यामा होइन, गुणमा, गुणात्मक हिसाबले। त्यो किन भयो त? हाम्रो कल्चरले गर्दाखेरि।
नागरिकलाई राज्यको पहुँचमा पुर्याउन शिक्षाको ठूलो भूमिका हुन्छ। शिक्षा अनन्त यात्रा भएका कारण पछाडि परेका जातिलाई शिक्षाको मुख्य खाँचो रहेको सम्मेलनमा सहभागीहरूको बुझाइ छ। साथै आजको युग र समय अनुसार चल्न आफ्ना सन्ततिलाई शिक्षा दिनु अनिवार्य भएको उनीहरूले बताएका छन्।
आजको युगलाई छेड्ने, आजको युगलाई बेरेर लैजाने, आजको युगमा दौड्न सक्ने सन्तान पार्नु पर्यो, तपाईँहरूको नानीहरू बनाउनु पर्यो।
सम्मेलनमा तमु समुदायलाई साथ र सहयोग पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई प्रमाणपत्र प्रदान गरिएको छ भने पूर्व राष्ट्रपति रामवरण यादवलाई मायाको चिनो प्रदान गरिएको छ। साथै गुरुङ भाषामा लिखित पुस्तक लोकार्पण गरिएको छ।
विश्वभरका तमु गुरुङहरूलाई एकताको सूत्रमा बाँध्ने लक्ष्यसहित आयोजना गरिएको ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन 16 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। सम्मेलनमा तमुहरूको एकता, पहिचान र अस्तित्वलाई जोगाउने विषयमा केन्द्रित भएर छलफल भएको थियो। सम्मेलनले जारी गरेको घोषणापत्रमा विश्वका तमु समुदायलाई भावनात्मक हिसाबले एकताबद्ध राख्ने, तमु समुदायको आदिम भूमिकाको रक्षा र अधिकारका लागि प्रतिबद्ध रहने, समुदायको इतिहास, भाषा, धर्म, संस्कृति, परम्परागत मूल्य मान्यताको संरक्षण र विकासका साथै विश्वका तमु सङ्घ संस्थाहरूलाई निरन्तर क्रियाशील राख्ने विषय समावेश गरिएको छ। सम्मेलनलाई सम्बोधन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले तमु समुदायको आर्थिक स्तर उकास्नका लागि सामूहिक तथा संस्थागत लगानीको वातावरण बनाउन आह्वान गरेका छन्।
यसको महत्त्वपूर्ण चाहिँ काम भनेको काठमाडौँ घोषणापत्र जारी भयो। काठमाडौँ घोषणापत्र हाम्रो गाइडिङ प्रिन्सिपल हो अबको दिनमा संसारभर रहेका गुरुङहरूको लागि, र त्यसको चाहिँ कामको संयोजनको लागि संस्थागत रूपमा तमु अन्तर्राष्ट्रिय काउन्सिल जुन हामीले बनाएका छौँ, त्यो अर्को महत्त्वपूर्ण चाहिँ उपलब्धि हो हाम्रो आजको दिनको, आजको यो दुई दिनको कार्यक्रमको। त्यस कारणले यो सबै यो कुराहरूलाई अगाडि बढाउन सकियो भने गुरुङहरूको बिचको ऐक्यबद्धता, सोलिडारिटी, एकता सम्भव चाहिँ छ भन्ने चाहिँ यसले देखाउँछ।
तमु समुदायको आदिम ज्ञान, सिप, रीतिरिवाज तथा परम्परागत सामग्रीलाई संवैधानिक मान्यता दिन सम्मेलन मार्फत माग गरिएको छ। सम्मेलनमा बोल्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङले विविधताका बीचमा तमुहरूको एकता नै पहिचान भएको भन्दै मौलिक परम्पराको उच्च सम्मान गर्नुपर्ने जोड दिए।
तमुहरूको चाहिँ यो विकेन्द्रित रूपमा रहँदै गइरहेको अवस्थालाई एकताबद्ध गर्दै तपाईँको एउटा भावनात्मक एकता, भाषागत एकता, सांस्कृतिक एकता, यो दिशामा जब हामीले एकताबद्ध हुन सकेनौँ भने हाम्रो पहिचान मेटिन सक्छ, हाम्रो अस्तित्व मेटिन सक्छ। त्यस कारणले गर्दाखेरि तमुहरूको एकताको प्रश्नलाई केन्द्रबिन्दु बनाएर यो सम्मेलन सम्पन्न भएको चाहिँ छ। यसमा निश्चित रूपले एउटा खुसीको विषय हो।
आदिवासीहरूको समग्र अधिकारको संरक्षण र प्रवर्धन गर्न अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि 169 र जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र कार्यान्वयनमा ल्याउन पनि सम्मेलनले माग गरेको छ। सम्मेलनमा तमुहरूको वेशभूषामा एकरूपता ल्याउन जोड दिइएको छ। सम्मेलनलाई विभिन्न सेसनमा विभाजन गरी एकता, अस्तित्व, पहिचान, समृद्धि र कार्यविधिका विषयमा छलफल गरिएको थियो।
आफ्नो ल्याङ्ग्वेज, आफ्नो tradition, there has to be something better than anybody else, होइन? केही हुनैपर्छ त्यसमा, त्यो मेन्टेन गर्नै पर्छ। त्यो जसले बढी मेन्टेन गर्न सक्यो त्यो सक्सेसफुल हुन्छ कुनै पनि सोसाइटीमा।
हाम्रो समृद्धि कसरी गर्ने भन्ने कुराको अब कन्टेक्स्टमा चाहिँ हेर्नुपर्छ भन्ने मेरो भनाइ हो। अब हरेकको आफ्नो आफ्नो सिप र तरिका हुन्छ समृद्धि गर्ने।
कार्यक्रममा सफल 3 युवा व्यवसायीसहित रामकाजी कोने गुरुङ र निर्मल गुरुङले गुरुङ समुदायको वृद्धि विकासमा चाल्नुपर्ने कदमसहित सफल व्यवसायीको अनुभव सुनाएका थिए। सम्मेलनमा विश्वका 35 देशसहित नेपालका 63 जिल्लाका साथै अन्य विभिन्न तमु सङ्घ संस्थाहरूका 700 प्रतिनिधि सहभागी भएका थिए। प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन मार्फत तमु हिउँला छोजदी गुरुङ राष्ट्रिय परिषदको अध्यक्षतामा अन्तर्राष्ट्रिय गुरुङ परिषद घोषणा गरिएको छ। परिषदले 9 सदस्यीय कार्यसमिति बनाउनेछ भने सचिवालय काठमाडौँमा रहने घोषणा गरेको छ। जुन परिषदले संसारभरिका गुरुङलाई एउटै मालामा बाँध्ने विश्वास गरिएको छ।
गुरुङहरूको खेगीहरू पच्यु, घेप्री, बोन लामा र लामा चारवटै गुरुहरू हिउला छोजदीको शिरमा रहनेछ। देशभरि मात्र होइन, संसारभरिको गुरुङहरूको शिरमा रहनेछ। कसैलाई पाखामा कसैलाई काखामा राख्ने होइन, सबैलाई बराबर गरेर हामीले लान सक्नुपर्छ।
गणतन्त्र नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले उद्घाटन गरेको 2 दिवसीय कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसहित तमु समुदायको उत्थानमा योगदान पुर्याएका व्यक्तिलाई सम्मान गरिएको छ।